नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु भने तपाईहरु सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा मैले हामीलाई दिनहुँ काम लाग्ने यस्ता पाँचवटा वेबसाइटहरूको नाम मैले भन्नेछु। यी वेबसाइटहरू हामीलाई दिनहुँ रूपमा काम लाग्नेछन्। ती काम लाग्ने पाँचवटा वेबसाइटहरू के के हुन् त आजको यो भिडियोमा जान्नेछौँ। साथीहरु, आजको यो भिडियोमा मैले भन्ने पाँचवटा वेबसाइटहरूमध्ये पहिलो नम्बरमा रहेको छ kiddle.co। यो kiddle.co एक सर्च इन्जिन हो र यो गुगलद्वारा बनाइएको हो। यो सर्च इन्जिन केवल बालबालिकाको लागि भनेर बनाइएको हो। यहाँ जति पनि हामीले सर्च गर्छौँ बालबालिकाको मन मस्तिष्कमा असर नपर्ने खालका सबै सर्च रिजल्टहरू अथवा हामीले खोजेका कुराहरू त्यहाँ आउने गर्छन् र यो बालबालिकाको लागि एकदम उपयोगी वेबसाइट हो अथवा एक सर्च इन्जिन हो। त्यसैगरी आजको वेबसाइटहरूमध्ये दोस्रो नम्बरमा रहेको छ pixabay.com। हामीहरूले यो pixabay.com मा विभिन्न किसिमका फोटोहरू तथा भिडियोहरू पाउने गर्छौँ र यी फोटो तथा भिडियोहरू हामीहरूले व्यावसायिक रूपमा प्रयोगमा ल्याउन सक्छौँ। जस्तो कि तपाईँहरूले युट्युब चलाउनुहुन्छ अथवा ब्लगर चलाउनुहुन्छ अथवा तपाईँहरूले वेबसाइट चलाउनुहुन्छ भने तपाईँहरूले यो pixabay.com बाट विभिन्न किसिमका फोटो तथा भिडियोहरू प्रयोगमा ल्याउन सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि किसिमको क्रेडिट दिनु आवश्यक छैन। यसबाट सिधै तपाईँहरूले त्यहाँ भएका फोटो तथा भिडियोहरू आफ्नो इन्टरनेट व्यवसायमा तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यसैगरी आजको यो भिडियोमा मैले भन्ने हामीहरूलाई काम लाग्ने वेबसाइटहरूमध्ये तेस्रो नम्बरमा रहेको छ remove.bg। यो वेबसाइटबाट हामीहरूले आफ्नो फोटोको ब्याकग्राउन्ड सजिलोसँग एकदम छिटो छरितो ढङ्गबाट हटाउन सक्छौँ। हामीहरूलाई कुनै पनि एप्लिकेसनको प्रयोग गर्नु आवश्यक छैन। यो वेबसाइटबाट हामीहरूले आफ्नो फोटो अपलोड गरेर एकदम छिटो छरितो ढङ्गबाट यो वेबसाइटको मध्येबाट आफ्नो फोटोको ब्याकग्राउन्डलाई एकदम 5 सेकेन्डभित्रै हटाउन सक्छौँ। यदि तपाईँहरूले यसको बारेमा जान्नुभएको छैन भने यो बारेमा मैले भिडियो बनाइसकेको छु, यसको लिङ्क तपाईँहरूले यो आई बटनमा पाउन सक्नुहुन्छ। साथीहरू, त्यसैगरी हामीहरूलाई काम लाग्ने वेबसाइटहरूमध्ये 4 नम्बरमा रहेको छ powtoon.com। यो वेबसाइटबाट हामीहरूले विभिन्न किसिमका एनिमेसनका भिडियोहरू बनाउन सक्छौँ। तपाईँहरूलाई कुन खालको एनिमेसनका भिडियोहरू चाहिएको छ अथवा तपाईँहरूको व्यवसाय कस्तो खालको छ त्यही हिसाबको तपाईँहरूले यो powtoon.com मा तपाईँहरूले आफ्ना एनिमेसनका भिडियोहरू तयार पार्न सक्नुहुन्छ। आजको पाँचौँ नम्बरमा रहेको छ youtubetv.com। यो youtubetv.com मा हामीहरूले युट्युबलाई हामीले टिभी मोडमा हेर्न सक्छौँ। तपाईँहरूले सामान्यतया युट्युब मोडमा नभइकन यदि तपाईँहरूले युट्युबलाई टिभी मोडमा हेर्न चाहनुहुन्छ भने यो youtubetv.com मा गएर तपाईँहरूले युट्युबलाई आफ्नो स्मार्ट टिभी मोडमा हेर्न सक्नुहुन्छ। साथीहरू, यो थियो आजको हामीहरूलाई काम लाग्ने पाँचवटा यस्ता वेबसाइटहरू। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्स्नुहोला र तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको पनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पारिदिनु होला र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरू छन् अथवा मनमा कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र तपाईँ यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू सोबरोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।